वाइड बडी विमान प्रकरणमा अख्तियारद्वारा 30 जना र दुईवटा कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 1 अर्ब 47 करोड रुपियाँ भन्दा बढी बिगो माग दावी। निजामती सेवा सम्बन्धी विधेयकमाथि संसदमा बहस सुरु, दल पिच्छे कर्मचारी संगठन खोल्न दिने व्यवस्थाप्रति दलहरू सांसदहरूको चर्को असन्तुष्टि। त्रिभुवन विश्वविद्यालयमा चरम लापरवाही हुँदा विद्यार्थी प्रत्यक्ष मर्कामा, पटक पटक उत्तर पुस्तिका हराउँदा पनि विश्वविद्यालय गम्भीर नभएको विद्यार्थीको गुनासो। इजरायलले परीक्षण नै नगरी हमास विरुद्धको आक्रमणमा एआई प्रणाली प्रयोग गर्न लागेको आरोप। र शहीद स्मारक सी डिभिजन लिग फुटबल ललितपुरमा सुरु, उद्घाटन खेलमा सुर्खेतको क्लब विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपालमा भ्रष्टाचारको सन्दर्भमा वाइड बडी विमान खरिद प्रकरण सबैभन्दा चर्चित मध्येको एक हो। 2073 सालमा दुईवटा विमान खरिद गर्दा करोडौं भ्रष्टाचार भएको भन्दै सडकदेखि सदनसम्म यो विषयले चर्चा पाउँदै आएको छ। यसै क्रममा विमान खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनैतिक कर्मी, कर्मचारी, विदेशी नागरिक सहित 30 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्यस्तै दुईवटा कम्पनी विरुद्ध समेत भ्रष्टाचार मुद्दा दायर भएको छ। विशेष अदालतमा मुद्दा दायर गर्दै अख्तियारले उनीहरूबाट 1 अर्ब 47 करोड रुपैयाँ भन्दा बढी बिगो दावी गरेको छ।
नेपाल वायु सेवा निगमको वाइड बडी दुई जहाज खरिद गर्दा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार पूर्व पर्यटन मन्त्री जीवन बहादुर शाही, पूर्व सचिव द्वय शिशिर कुमार ढुङ्गाना र शंकर अधिकारी सहित 30 जना र दुईवटा कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारका अनुसार 24 जना नेपाली, 6 जना विदेशी नागरिक र 2 आपूर्तिकर्ता कम्पनीलाई प्रतिवादी बनाएर भ्रष्टाचार मुद्दा दायर गरिएको हो। 1 अर्ब 47 करोड 85 लाख 5,482 रुपैयाँ हानि नोक्सानी गरेको अभियोगमा उनीहरूमाथि मुद्दा दायर गरिएको आयोगले जनाएको छ। बहालवाला सहसचिव बुद्ध सागर लामिछानेलाई समेत प्रतिवादी बनाइएको छ। वायु सेवा निगमका तत्कालीन प्रमुख सुगत रत्न कंसाकार, निगमका तत्कालीन सञ्चालक समितिका सदस्य टेकनाथ आचार्य, निमानुरु शेर्पा, ऋषिराम पाण्डे, अच्युत राज पहाडी, जीवन प्रकाश सिटौला र निगमका तत्कालीन निर्देशक रमेश बहादुर शाह समेत भ्रष्टाचार मुद्दामा प्रतिवादी छन्। 2073 साल फागुनमा नेपाल वायु सेवा निगमका लागि दुईवटा वाइड बडी विमान खरिद गर्ने क्रममा निर्णय प्रक्रियामा संलग्न मध्येका व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। एउटा कम्पनीलाई टेन्डरमा छनौट गरिएको र पछि जोडिएका कम्पनी मार्फत अर्कै खातामा रकम भुक्तानी गरेपछि विमान खरिद प्रक्रियामा विवाद सृजना भएको थियो। त्यसपछि 2075 सालमा गठित संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले बुझाएको प्रतिवेदनमा दुईवटा विमान खरिद गर्दा 4 अर्ब 35 करोड भन्दा बढी रुपैयाँ अनियमितता भएको निष्कर्ष निकालेको थियो। वाइड बडी विमान खरिदमा भएको भनिएको भ्रष्टाचारको विषयलाई लिएर लामो समयदेखि टीका टिप्पणी हुँदै आएको छ। सडकदेखि सदनसम्म वाइड बडी विमान खरिद प्रकरणको प्रमुखता पाउँदै आएको अवस्थामा अहिले आएर भ्रष्टाचार मुद्दा दायर भएको हो।
प्रतिनिधि सभामा संघीय निजामती सेवा सम्बन्धी विधेयकमाथि बहस सुरु भएको छ। फागुन 21 गते दर्ता भएको सो विधेयक प्रतिनिधि सभामा पेश भई सैद्धान्तिक छलफल प्रारम्भ भएको हो। छलफलमा सहभागी भएका अधिकांश सांसदहरूले विधेयकमा थुप्रै परिमार्जन आवश्यक भएको बताएका छन्। खास गरी उनीहरूले दल पिच्छे कर्मचारीका ट्रेड युनियन खोल्न दिने व्यवस्था गरिएको भन्दै आपत्ति जनाएका छन्।
संघीयता कार्यान्वयनसँग जोडिएको निजामती सेवा सम्बन्धी विधेयक प्रतिनिधि सभामा पुगेपछि यसका विभिन्न प्रावधानमाथि बहस सुरु भएको छ। यस क्रममा सांसदहरूले दलपिच्छेका ट्रेड युनियन खोल्न पाउने गरी व्यवस्था गरिएको भन्दै आपत्ति जनाएका छन्। पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री समेत रहेका माओवादी केन्द्रका सांसद अमनलाल मोदीले आफ्नो पालामा विधेयक बनाउँदा एउटा मात्र ट्रेड युनियनको परिकल्पना गरिए पनि त्यसलाई पछि फेरिएको बताए। उनले भने,
यो संरचना काहीँ न काहीँ मैले एक्लै बनाएर सक्ने स्थिति थिएन। त्यसको बारेमा अरू पनि दुईजना मन्त्री हुनुभयो, एकजना पछि मैले पास गर्दै गर्दा मानिलिउँ एउटा उदाहरण, ट्रेड युनियन एकल राख्न खोजेको थिएँ, एउटा ट्रेड युनियन मात्रै। म मन्त्री हुँदा चाहे जस्तो सुकै गाली खानु परोस्, तर जतिखेर समिति बन्यो त्यसपछि म मन्त्रीदेखि फिर्ता भयो, त्यसपछि मन्त्री परिषद समिति हुन्छ, त्यहाँ धेरै हेरफेर भएका छन्।
हरेक जसो दलले कर्मचारी युनियन बनाउँदा सार्वजनिक सेवा प्रभावित भएको भन्दै लामो समयदेखि विरोध हुँदै आएको छ। पार्टीको आधारमा संगठन खोल्न दिने र राज्यले सुविधा दिने परिपाटी गलत भएको सांसदहरूको भनाइ छ। राप्रपाकी सांसद बीना लामाले भनिन्,
पार्टीको आधारमा संगठन खोल्न पाउने र सिंहदरबारको दक्षिण गेटमा संगठनको कार्यालयको लागि सरकारले जग्गा दिने काम गरेपछि अब फेरि विधेयकको टाउकोमा राजनीतिक रूपमा तटस्थ निजामती सेवा कसरी हुन सक्छ? अहिले ट्रेड युनियनका पदाधिकारीलाई काम नगरी सुविधा दिनुपर्ने, त्यसैगरी कानुनले नचिनेको पदाधिकारीले सवारी सुविधा लिने, पदस्थापना सरुवा बरुवामा अनावश्यक दिलचस्पी र कतिपय अवस्थामा हस्तक्षेप गर्ने कार्यमा पनि अग्रसर देखिएका छन्।
ट्रेड युनियनका नाममा राजनीतिक नेतृत्वलाई असहयोग गर्ने गरिएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। जनता समाजवादी पार्टी जसपाका सांसद प्रदीप यादवले स्थायी सरकार भनिने कर्मचारी तन्त्रमा व्यापक सुधारको आवश्यकता रहेको बताए। उनले भने,
कि निजामती स्थायी सरकार हो, 30 वर्षको लागि ग्यारेन्टी भएर आउँछ। उसले निजामती कर्मचारीले कसरी निकाल्न सक्छ? कोही पनि मन्त्रीज्यूले निकाल्न सक्नुहुन्छ? जे गल्ती गरे त पनि कोही सक्नुहुन्न। एउटा खरदार साहबले ट्रेड युनियनमा बसेको छ, त्यो खरदार साहबले मन्त्रीज्यूले थर्काउँछ, सचिवज्यूले थर्काउँछ। के ट्रेड युनियन हामी खारिज गर्न सक्छौँ? कुनै पनि कर्मचारी कुनै पनि दलको प्रतिनिधित्व हुनु भएन।
ट्रेड युनियनका कारण कर्मचारी तन्त्रमा अस्थिरता र विभाजन आएको र त्यसले गर्दा सरकारको पुँजीगत खर्च हुन नसक्ने अवस्था सृजना भएको एमाले सांसदहरूको भनाइ छ। एमाले सांसद रघुजी पन्तले ट्रेड युनियनको विषयलाई सही ढंगमा सम्बोधन गर्न सबै दल एकमत हुनुपर्ने सुझाव दिए। उनले भने,
राजनीतिक नेतृत्व कराउँछ, तर कर्मचारी तन्त्रमा जुन प्रकारको अस्थिरता र विभाजन छ त्यसले गर्दाखेरि पुँजीगत खर्च हुन सकेको छैन। न कर्मचारी तन्त्रले राजनीतिक नेतृत्वलाई विश्वास गर्छ, न राजनीतिक नेतृत्वले कर्मचारी तन्त्रलाई विश्वास गर्छ। यसको एउटा मुख्य कारण दलै पछिको ट्रेड युनियन हो। हामीले यो कुरा भन्ने हिम्मत गर्नुपर्छ, तर यो हटाउन कुनै एउटा दलले आँट गरेर हुँदैन। एमाले मात्र चाहेर पनि हुँदैन, यो काङ्ग्रेसले चाहेर मात्र पनि हुँदैन, माओवादीले चाहेर मात्र पनि हुँदैन, तर प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्रीज्यूले यो पहल कदमी लिनुपर्थ्यो।
संसदमा थुप्रै सांसदले पार्टी पछि खोलिएका ट्रेड युनियन खारेज गरी एउटा आधिकारिक ट्रेड युनियनको व्यवस्था गर्नुपर्ने आवाज उठाएका छन्। तर प्रतिपक्षी कंग्रेसका सांसदले भने लोकतान्त्रिक प्रणालीमा संगठित हुन पाउने अधिकार कुण्ठित गर्न नहुने बताएका छन्। सांसद प्रतिमा गौतमले भनिन्,
संविधानले संगठित हुने र संगठन गर्ने अधिकार स्पष्ट रूपमा दिएको छ। त्यसैले आइएलओ सन्धिमा चाहिँ हस्ताक्षर पनि गरेको राष्ट्र हो नेपाल। यो कुरालाई हामीले भुल्नुहुन्न र हामीले ट्रेड युनियन अधिकारलाई सुनिश्चित गर्नुपर्छ। बरु यसको दायरा, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा हामीले छलफल बहस गर्न सक्छौँ।
निजामती सेवा सम्बन्धी विधेयकलाई संसदको चालु अधिवेशनमै पारित गर्ने दावी सरकारले गरिरहँदा यसका प्रावधानमा देखिएको असन्तुष्टिले सजिलै विधेयक पारित हुने संकेत देखिएको छैन।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले पदबाट राजीनामा दिनुभएको छ। केन्द्रीय राजनीतिमा नयाँ गठबन्धन बनेर राजनीतिक फेरबदलकै कारण राजीनामाको निर्णय लिएको चौधरीको भनाइ छ। बहुमत जुटाएर विश्वासको मत लिने प्रयास गरेका चौधरीले बहुमत नजुट्ने देखिएपछि अन्त्यमा प्रदेशसभाको चौथो अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै राजीनामा दिनुभएको हो। यसैबीच लुम्बिनी प्रदेशको नयाँ मुख्यमन्त्रीमा माओवादी संसदीय दलका नेता जोखबहादुर महरा बन्ने निश्चित भएको छ। उहाँलाई केन्द्रमा भएको गठबन्धन दल एमाले, जसपा, नेकपा एस, लोसपाले समर्थन गर्ने भएका छन्। अहिलेसम्म 44 सांसदले महराको समर्थनमा हस्ताक्षर गरेका छन्। माओवादी केन्द्र लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले लोसपा र नागरिक उन्मुक्तिले पनि समर्थन गर्ने आश्वासन दिएको बताउनुभयो।
सरकारकी प्रवक्ता एवं सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले सहकारी प्रकरणमा यथेष्ट प्रमाण नभएकाले संसदीय छानबिन समिति आवश्यक नदेखिएको बताउनु भएको छ। मन्त्री परिषदको बैठकपछि आज संचारकर्मीसँग कुरा गर्दै मन्त्री शर्माले गृहमन्त्री रवि लामिछानेमाथि प्रतिपक्षी दलले माग गरे बमोजिम संसदीय समिति बनाउन आवश्यक नभएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
गृहमन्त्रीको विषयमा प्रधानमन्त्रीज्यूले संसदमा बोलिदिनै सक्नु भएको छ र संसदीय समितिमा गृहमन्त्री स्वयंले पनि उपस्थित भएर त्यो कुरा बोलिराख्नु भएको छ र अहिले यथेष्ट तथ्य प्रमाण त्यस्तो खालको संसदीय समिति बनाएर छानबिन गर्न पर्ने स्थिति नदेखिएको भएर बनेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्री लामिछाने विरुद्ध सहकारी ठगीको आरोप लागेको भन्दै त्यसबारे संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको छ।
नेपाली कंग्रेसले आगामी वैशाख 15 गते इलाम र बझाङमा हुने उपनिर्वाचनको लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। बुढानीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपनिर्वाचनमा इलाम 2बाट प्रतिनिधि सभा सदस्यको लागि डम्बर बहादुर खड्कालाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। यस्तै बझाङ प्रदेशसभा 1मा अभिषेक सिंहलाई उम्मेद्वार बनाउने कंग्रेसले निर्णय गरेको छ। निर्वाचनमा कंग्रेस उम्मेद्वारलाई जिताउन अन्य दलसँग पनि सहकार्य हुन सक्ने विश्वकर्माले बताउनुभयो। यसैबीच इलाम 2को उपनिर्वाचनमा माओवादीले एमालेलाई सघाउने भएको छ। केन्द्रीय गठबन्धनको सहमति अनुसार माओवादीले एमालेका उम्मेद्वार सुहाङ नेवाङलाई सघाउने भएको हो। कोशी प्रदेश इन्चार्ज हरिबोल गजुरेलले केन्द्रको निर्णय भन्दै उम्मेदवारी नदिने बारे जानकारी गराउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
त्रिभुवन विश्वविद्यालयमा परीक्षासँग जोडिएका जिम्मेवार व्यक्ति निकाय गैर जिम्मेवार बन्दा पछिल्लो समय उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थी पीडित बनेको घटना बाहिरिएका छन्। इन्जिनियरिङ अध्ययन संस्थानद्वारा यही चैत 20 गते सञ्चालित अटोमोबाइल सम्बन्धी विषयको तेस्रो वर्षको छैटौं सेमेस्टरको परीक्षामा परीक्षार्थीले तोकेको विषयको प्रश्न नै पाएनन्। त्यस्तै त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयबाट स्नातक तह प्रथम वर्षका 183 परीक्षार्थीको उत्तर पुस्तिका नै हराएपछि उनीहरूले पुनः परीक्षा दिनु परेको छ। यसरी उत्तर पुस्तिका नै हराउने जस्ता उदेक लाग्दो घटनाको श्रृङ्खला त्रिभुवन विश्वविद्यालयमा बढ्दै गएको छ।
उत्तर पुस्तिका लिइसकेपछि राम्रोसँग सचेत गरेर लिनु पर्यो। राम्रोसँग अब हामीले जस्तो दुःख पाए पनि यहाँ पछिको विद्यार्थीहरूले दुःख नपाउन्, फेरि दुईचोटि इक्जाम दिन।
उनी हुन् अछाम बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थी राधिका उपाध्याय। उनीसँगै स्नातक तह बीए प्रथम वर्षका 183 परीक्षार्थीले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयबाट उत्तर पुस्तिका नै हराएपछि पुनः परीक्षा दिएका छन्। गत वैशाखमा परीक्षा भएको जनसंख्या र फाउन्डेसन अफ एजुकेसन विषयको उत्तर पुस्तिका हराएपछि विद्यार्थी निराश भए। अछाम बहुमुखी क्याम्पसका अर्का विद्यार्थी तपेन्द्र जैसी भन्छन्,
तनावग्रस्त भयो नि हजुर। यता अब जागिर खाने मान्छे, यतातिर पढ्ने अध्ययन गर्ने भनेर यतातिर स्टडीतिर पनि फर्म लगाएको है, यता योग्यता बढाउने भनेर यता फर्म लगाएको, फेरि टियुले हाम्रो इक्जामको पेपर हरायो भन्ने एक्कासी खबर आयो है। अब के भन्ने, अब तनावै भयो जोस् है। त्यत्रो अब रिजल्ट आउँछ भनेर कुरिरहेको, रिजल्टको आशा बसेको मान्छे सेकेन्ड इयरको इक्जाम दिन जानुपर्छ, अब फर्स्ट इयरको रिजल्ट आउँछ भन्ने त्यो आधारमा बसेको है। नोटिस आयो 15 गते तपाईँको पेपर पुनः इक्जाम दिनुपर्ने भन्ने सुन्दाखेरि मन खिन्न भयो भनौँ।
त्रिभुवन विश्वविद्यालयले गत वर्ष वैशाखमा लिएको स्नातक तह प्रथम वर्षको मानविकी तथा समाजशास्त्र संकाय अन्तर्गत जनसंख्या तथा स्वास्थ्य विषय कोड नम्बर 422 र शिक्षा शास्त्र संकायतर्फको शिक्षाको विषय कोड नम्बर 412 को उत्तर पुस्तिका हराएपछि विद्यार्थीले पुनः परीक्षा दिनु परेको हो। त्रिवीमा विद्यार्थीका उत्तर पुस्तिका हराएको यो पहिलो पटक होइन। यसअघि 2078 सालमा झापाको दमक बहुमुखी क्याम्पसका विद्यार्थीको उत्तर पुस्तिका हराएको थियो। 2078 पुस 27मा लिएको बिजनेस रिसर्च मेथड्सको उत्तर पुस्तिका हराएपछि 2079 पुस 24मा पुनः परीक्षा लिएको थियो। यस्तै 2074 सालमा बीबीएस तेस्रो वर्षको नतिजा प्रकाशन गर्ने बेलामा सिन्धुली बहुमुखी क्याम्पसका 69 जना विद्यार्थीको उत्तर पुस्तिका हराएपछि दोहोर्याएर परीक्षा सञ्चालन गरिएको थियो। 2073 सालमा महेन्द्र रत्न क्याम्पसबाट परीक्षा दिएका विद्यार्थीहरूको स्नातक तह अन्तर्गत बीएडको नेपाली विषयको उत्तर पुस्तिका हराएपछि नतिजामा अनुपस्थित देखाएको थियो। उत्तर पुस्तिका हराउने नेपाली विषयका एक प्राध्यापकलाई सामान्य कार्यवाही गरिएको थियो। त्यस्तै पब्लिक युथ क्याम्पसमा एमबीएस प्रथम वर्षको अकाउन्टिङ विषयको 195 जना विद्यार्थीको उत्तर पुस्तिका पनि हराएको थियो। अनेरासो बिउका अध्यक्ष समीक बडाल पटक पटक उत्तर पुस्तिका हराउँदा पनि केन्द्रीय कार्यालयले चासो नदिएको बताउँछन्। कसलाई कार्यवाही गरिएको हो भन्ने विषय पनि गुपचुप नै हुने गरेको उनको भनाइ छ। त्रिवीको सधैँको लापरवाहीको शिकार विद्यार्थी बन्ने गरेको बडालले आरोप लगाउँदै भने,
परीक्षा नियन्त्रण कार्यालय चाहिँ त्रिवीको नियन्त्रणमा छ कि कसले चलाइरहेछ, बिचौलियाले अथवा कसैले चलाइरहेछ भन्ने प्रश्न गर्ने अनेकन ठाउँहरू छन्। विश्वविद्यालयको मर्यादालाई चाहिँ कायम गर्ने गर्नु पर्यो। यो चाहिँ विद्यार्थीहरूलाई चाहिँ सदैव टियुको लापरवाहीको शिकार चाहिँ विद्यार्थी बन्ने कुराले विद्यार्थीलाई कस्तो सजाय दिन टियु चाहिँ लागिरहेको छ।
त्रिवीको परीक्षामा मात्रै होइन, अन्य विषयमा पनि लापरवाही देखिन्छ। त्रिवी अन्तर्गतकै आङ्गिक क्याम्पस आरआरको परीक्षामा पनि चरम लापरवाही हुने गरेको छ। उत्तीर्ण भइसकेका विद्यार्थीले दोहोर्याई तेहोर्याई एउटै विषयमा परीक्षा दिँदा पनि परीक्षा नियन्त्रण कार्यालय बेखबर हुने गरेको।
छ। विद्यार्थीले एउटा उत्तीर्ण भएकै विषयमा फेरि पनि फर्म भर्दा कर्मचारीले कुनै पनि प्रश्न उठाउने गर्दैनन्। अनुत्तीर्ण भएको विषयलाई बिर्सिएर उत्तीर्ण भएको विषयमा बारम्बार परीक्षा दिँदा पनि सम्बन्धित कर्मचारीलाई वास्ता हुँदैन। अनेरासो बिउ अध्यक्ष बडाल विश्वविद्यालयले गरेको सहमति कार्यान्वयनमा आउन नसकेको बताउँछन्। नेतृत्वको इच्छा शक्ति नहुँदा प्रशासनिक संरचना लथालिङ्ग भएको उनको भनाइ छ।
विकेन्द्रित उसमा हामी चाहिँ विश्वविद्यालयको डेलिभरी सिस्टम लैजान्छौँ। परीक्षाको प्रदेशबाटै हामी ट्रान्सफरहरू चाहिँ 15 दिनभित्र चाहिँ दिन सुरु गर्छौँ भनेको चाहिँ वर्षौँ भइसक्यो। कार्यान्वयन तहमा ल्याउने कुरामा चाहिँ विश्वविद्यालयले चाहिँ सकिरहेको स्थिति छैन। भन्न विश्वविद्यालय सेन्टर फर एक्सिलेन्सी बनाउँछौँ, विश्वविद्यालय नमुना विश्वविद्यालय बनाउन कोसिस हुन्छ भनेर भन्ने, तर कामबाट को चाहिँ सिन्को नबाज्ने कामले चाहिँ आज विश्वविद्यालय लथालिङ्ग।
यसै विषयमा कुराकानी गर्न रेडियो कान्तिपुरले प्रयास गर्दा त्रिवीका सह परीक्षा नियन्त्रक सुरेश जंगशाही उपलब्ध हुन चाहेनन्। उच्च शिक्षासँगै जोडिएको अर्को घटना पनि सार्वजनिक भएको छ। इन्जिनियरिङ अध्ययन संस्थान आईओई अन्तर्गत यही चैत 20 गते सञ्चालन भएको तेस्रो वर्ष छैटौं सेमेस्टरको AM 651 automobiles component design second विषयको परीक्षामा विद्यार्थीको हातमा अर्को सेमेस्टरको प्रश्नपत्र पर्दा परीक्षा नै रद्द भयो। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका सोभियो अध्यक्ष विराज अर्याल परीक्षा नियन्त्रक कर्तव्यबाट पन्छिएपछि यो घटना भएको बताउँछन्। उनी भन्छन्,
कुनै पनि प्रश्नपत्र आइसकेपछि त्यसलाई चाहिँ स्क्रुटनी गर्नुपर्ने हुन्छ, त्यसलाई सुपरभाइज गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ थपघट गराउनु पर्ने हुन्छ, त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ परीक्षा नियन्त्रण कार्यालय आइओईबाट नभएका कारणले गर्दा अर्को त्रुटि चाहिँ भएको छ होइन। अब यसमा चाहिँ परीक्षा नियन्त्रण कार्यालयले विषय शिक्षकलाई अलिकति धेरै नै विश्वास गरेको देखिन्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयले लिएको परीक्षाका केही उत्तर पुस्तिका हराएको विषयमा छानबिन समिति गठन गरी अध्ययन भइरहेको बताएकी छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले तोकिएको परीक्षा तालिका परिवर्तन भएको विषयमा पनि छानबिन समिति गठन भई अध्ययन सुरु भएको बताइन्।
उत्तर पुस्तिका हराएको केसमा चाहिँ नि एउटा समिति बनेको छ, त्यो समितिले छानबिन गर्दैछ र त्रिवीको दुईटा ऐनमा टेकेर त्यसमा कारवाही पनि गर्न सकिनेछ।
त्रिवीको उत्तर पुस्तिका हराउने समस्या वर्षौंदेखि विद्यमान छ। उत्तर पुस्तिका हराएपछि गुपचुपमै पुनः परीक्षा गर्ने र उत्तर पुस्तिका हराएपछि कापी परीक्षण नगरी विद्यार्थीलाई स्वत पास गराउने गरेको कर्मचारी स्वयं स्वीकार्छन्। यसपटक उत्तर पुस्तिका हराएको विषय पनि गुपचुप राख्न खोजिएको थियो, तर सार्वजनिक भएपछि परीक्षा सञ्चालन गरेको हो। सो प्रकरणमा पनेका र उपकुलपतिको कार्यालयले आन्तरिक छानबिन थालेको पनि जनाएको छ, तर पनि सत्य तथ्य बाहिरिने विषयमा संशय कायमै छ। नमुना विश्वविद्यालय बनाउने भनेर हरेक पटक विश्वविद्यालयको नेतृत्वले भन्ने गरे पनि काम कार्यवाही भने चुस्त बन्न सकेको छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
विदेशमा रहेका नेपालीले आफ्नो गुनासो र समस्यालाई सम्बन्धित दूतावास मार्फत सहजै दर्ता गराउन सक्ने गरी कन्सुलर सेवा विभागले नयाँ व्यवस्था सुरु गरेको छ। विभागले कार्यालय धाउनु नपर्ने गरी घरैबाट सेवा लिन मिल्ने गरी नयाँ मोड्युल सञ्चालनमा ल्याएको हो। नयाँ मोड्युलको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आज उद्घाटन गर्नुभयो। विभागका अनुसार विदेश रहँदा समस्या परेमा नेपाली नागरिकले आफ्नो राहदानी नम्बर र जन्ममिति प्रयोग गरी नेपाली दूतावास वा नियोगको वेबसाइट मार्फत आवश्यक जानकारी सहजै रूपमा गराउन सक्नेछन्। त्यस्तै आफ्नो समस्या समाधानका लागि भएको प्रगतिबारे जानकारी लिन सकिने व्यवस्था गरिएको विभागले जनाएको छ। त्यस्तै विदेशमा रोजगारीको क्रममा ज्यान गुमाएका पीडित परिवारले क्षतिपूर्तिको रकम समेत आफ्नो जिल्ला प्रशासन कार्यालयमा आएको नआएको अनलाइनबाट हेर्न मिल्ने व्यवस्था गरिएको छ।
जनता समाजवादी पार्टी जसपाले रिक्त प्रतिनिधि सभा सदस्यका लागि बाँके जिल्लाकी हसिना खानलाई सिफारिस गरेको छ। सो पार्टीको केन्द्रीय कार्यकारिणी बैठकले खानलाई समानुपातिक सांसदका लागि सिफारिस गरेको पार्टी प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिनुभयो। जसपाकी समानुपातिक सांसद सहनाज रहमातको 2079 फागुन 13 गते हृदयघातका कारण निधन भएपछि मन्जु अन्सारी सांसद बन्नुभएको थियो। अन्सारीको पनि गत चैत 4 गते हृदयघातकै कारण निधन भएपछि जसपाको एक समानुपातिक सांसद पद रिक्त थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लगानी बोर्डले विभिन्न 4 जलविद्युत आयोजनाको लागि झण्डै 99 अर्ब भन्दा बढी रुपैयाँको लगानी स्वीकृत गरेको छ। लगानी बोर्डको 57औं बैठकले 99 अर्ब 18 करोड रुपैयाँ बराबर लगानी स्वीकृत गरेको हो। 166 मेगावाटको सुपर तमोर जलविद्युत आयोजनामा 34 अर्ब 59 करोड रुपैयाँको लगानी स्वीकृत भएको बोर्डका प्रवक्ता प्रद्युम्न उपाध्यायले जानकारी दिनुभयो। उहाँका अनुसार 142 मेगावाटको अप्पर मोदी जलविद्युत आयोजनाको लागि 10 अर्ब 8 करोड रुपैयाँ तथा 250 मेगावाटको सौर्य ऊर्जाको लागि 21 अर्ब 10 करोड रुपैयाँ स्वीकृत भएको छ। त्यस्तै तल्लो मनाङ मर्स्याङदी जलविद्युतका लागि 33 अर्ब 41 करोड रुपैयाँ स्वीकृत भएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिबद्धता अनुरूप लगानी भित्राउन कानून संशोधनलाई प्राथमिकता दिएको बताउनु भएको छ। लगानी बोर्डको बैठकलाई सम्बोधन गर्दै लगानी बोर्डका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले देशको पूर्वाधार तथा सेवा क्षेत्रमा स्वदेशी र विदेशी लगानी परिचालन गर्न कानून संशोधनलाई प्राथमिकता दिइएको बताउनु भएको हो। बोर्डले परम्परागत र सामान्य उपलब्धि दिने गरी कार्य गरेर नपुग्ने भन्दै प्रधानमन्त्री दाहालले बदलिदो परिस्थितिमा व्यापक मात्रामा निजी लगानी परिचालन गर्नुपर्नेमा जोड दिनुभएको थियो।
चालु आर्थिक वर्षको 8 महिनामा विदेशी मुद्रा सञ्चित 2 खर्ब 30 अर्ब रुपैयाँ भन्दा बढी थपिएको छ। राष्ट्र बैंकको वित्तीय प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 8 महिनामा विदेशी मुद्रा सञ्चित 2 खर्ब 33 अर्ब 46 करोड रुपैयाँ थपिएको हो। यो सँगै फागुन मसान्तसम्म आइपुग्दा 18 खर्ब 72 अर्ब 82 करोड पुगेको छ। राष्ट्र बैंकका अनुसार गत फागुन मसान्तभित्र विदेशी मुद्रा सञ्चित 20.8% बढेको हो। त्यस्तै वर्षको 8 महिनामा 9 खर्ब 61 अर्ब 22 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको छ। आर्थिक वर्ष 79-80 को सोही समयको तुलनामा 21%ले रेमिटेन्स बढेको हो। बैंकका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा उपभोक्ता मूल्य वृद्धि दर 4.82% पुगेको छ। खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 5.94% र गैर खाद्य तथा सेवा समूहको 3.95% रहेको प्रतिवेदनले जनाएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। गाजा क्षेत्रमा आक्रमण जारी राखेको इजरायलले परीक्षण नै नगरी युद्धका क्रममा एआई प्रणाली प्रयोग गर्न लागेको आरोप लागेको छ। हमाद बिन खलिफा विश्वविद्यालयका एक सहायक प्रोफेसरले गाजा युद्धमा इजरायलले परीक्षण नगरिएको आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई प्रणाली तैनात गरेको आरोप लगाएका हुन्। इजरायलको आक्रमण बढिरहँदा संयुक्त राष्ट्रसंघले गाजा क्षेत्रमा सहायता सम्बन्धी कार्य रोक्दै इजरायललाई खाद्य सहायतामा भएको घातक आक्रमण रोक्न समेत आग्रह गरेको छ। यसैबीच हमासले कब्जामा लिएका बन्दीहरूलाई रिहा गर्न आफ्नो शर्तबाट पछि नहट्ने बताएको छ।
भारतीय कांग्रेस आईकी नेत्री सोनिया गान्धीले राजस्थानबाट पहिलो पटक राज्यसभा सांसदको रूपमा शपथ लिनुभएको छ। पूर्व प्रधानमन्त्री मनमोहन सिंहले आफ्नो कार्यकाल पूरा गरेपछि रिक्त भएको सीटमा गान्धी आज राज्यसभा सांसद बन्नुभएको हो। उहाँसँगै कर्नाटकका कांग्रेस नेता अजय माकन, उत्तर प्रदेशका भाजपा नेता आरपीएन सिंह लगायत 14 जनाले राज्यसभा सांसदको शपथ लिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। इन्दिरा गान्धीपछि सोनिया गान्धी राज्यसभा प्रवेश गर्ने गान्धी परिवारकी दोस्रो सदस्य हुनुहुन्छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। शहीद स्मारक सी डिभिजन लिग फुटबलमा सुर्खेतको RC32 एफसीले विजय सुरुवात गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको उद्घाटन खेलमा खालीबारी युवा क्लबलाई 1-0ले पराजित गर्दै RC32ले सुखद सुरुवात गरेको हो। उसको जितमा बबिन बोहराले पहिलो हाफको 16औं मिनेटमा गोल गरेको गोल नै निर्णायक बनेको थियो। 2 वर्षपछि भएको लिगमा 14 टिम सहभागी भएका छन्। लिगका शीर्ष दुई टोली बी डिभिजनमा उक्लनेछन् भने पुछारका दुई टोली रेलिगेसनमा पर्नेछन्। लिगको विजेताले उपाधिसँगै 10 लाख तथा उपविजेताले 3 लाख र तेस्रो हुने टिमले 5 लाख रुपियाँ प्राप्त गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। अवश्य बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी असीम र म अनिल आज्ञा माग्छौँ। नमस्ते।